आमा बुबाले जान्नै पर्ने कुरा बच्चाको दाँत आउँदा स्वास्थ्यमा देखिने समस्या र समाधानका उपायहरू। दर्शकवृन्द, उमेर अनुसार बच्चाको दाँत आउनु स्वाभाविक र एक प्राकृतिक प्रक्रिया नै हो। यो प्रक्रिया कष्टरहित हुनुपर्ने हो, तर यो त्यसबेला मात्र सम्भव छ जब तपाईको बच्चा पूर्णतया स्वस्थ हुन्छ। धेरैजसो बच्चालाई दुधको दाँत निस्किने बेलामा स्वास्थ्यमा समस्याबाट गुज्रिनु परेको हुन्छ, अर्थात् स्वास्थ्य सम्बन्धी सामना गर्नु परेको हुन्छ। बच्चाको दाँत दुई प्रकारले आउँछ, दुधे दाँत र अर्को स्थायी दाँत। पहिलो पटक बच्चा लगभग 5 देखि 7 महिनाको उमेरमा दुधे दाँत निस्कन सुरु हुन्छ। 2 वर्ष 9 महिनाको उमेरसम्म बच्चाको दाँत आउने क्रम नै जारी रहन्छ, जसलाई अङ्ग्रेजीमा प्राइमरी इरप्सन अफ टिथ भनिन्छ। यो स्टेजमा तलमाथि गरी 20वटा दाँत आइसकेको हुन्छ। तत्पश्चात 6 देखि 12 वर्ष उमेरको बीचमा दुधे दाँत झर्न सुरु भइहाल्छ र स्थायी दाँत आउने क्रम सुरु हुन्छ। दाँत आउने समयमा धेरैजसो बच्चालाई शारीरिक एवं मानसिक कष्टको सामना गर्नुपर्ने हुन्छ। दाँत आउने बेलामा बच्चाहरूमा देखिने प्रायजसो लक्षणहरू निम्न प्रकार रहेका छन्। गिजा सुन्निनु, कुनै चिज मुखमा राखेर गिजाले टोक्नु, दाँत ढिलो गरी आउनु, चिडचिडापन, बैचनी, डर, रुनु र कराउनु, ज्वरो आउनु, ज्वरोको साथै शरीर कडा हुनु, ऐठन हुनु, टाउको दुख्नु तथा शरीरमा गर्मी महसुस हुनु, पातलो हरियो नपचेको दिशा गर्नु, आँखा रातो र रसिलो हुनु, चिलाउनु, कचेरा आउनु, कान दुख्नु, कानबाट पेप आउनु, मुखबाट अत्याधिक र्याल बग्नु, पेट फुल्नु, दुख्नु, पातलो दिशा हुनु, कब्जियत हुनु, बान्ता हुनु, पेटमा चुर्ना पर्नु, खानामा रुचि नहुनु, ठिकसँग खाना नखानु, पिसाब फेर्ने बेला निकै कठिनाई हुनु, निन्द्रा नलाग्नु, निन्द्रामा तर्सिनु, रुनु कराउनु, छाला सम्बन्धी समस्या देखिनु आदि जस्ता लक्षणहरू देखिन्छन्। सावधान! सामान्यतया केही शारीरिक एवं मानसिक जस्तै हल्का ज्वरो आउनु, 3-4 पटक पातलो दिशा हुनु बच्चाको दाँत आउने बेला हुन्छ। यसको दौरान बच्चामा अलिक चिडचिडापन पनि हुन्छ। यी सब सामान्य कुराहरू हुन्। यसका लागि कुनै औषधिको आवश्यकता पर्दैन। बच्चाको शरीरले आफै म्यानेज गर्छ। ख्याल गर्नुपर्ने कुरा के हो भने ज्वरो आएको बेला बच्चालाई नुहाउनु हुँदैन, चिसोबाट बचाउने। जबसम्म बालक आमाको दुध खान्छ तबसम्म बच्चाको स्वास्थ्य आमाको स्वास्थ्यसँग गाँसिएको हुन्छ। यसबाट तनाव डर भए आमा बच्नु पर्दछ। यसको असर पनि बच्चामा देखिन्छ। अत बच्चा बिरामी भएको बेलामा आमा हडबडाउनु हुँदैन। दुध खुवाउने आमाले आफ्नो खानपानमा विशेष ध्यान दिनु पर्दछ। कारण के हो भने आमाहरूले जे खानेकुरा खान्छन् त्यसको असर बच्चामा पनि देखिन्छ। अत भोजन सुपाच्य र पोसिलो हुनु पर्दछ। अस्पतालमा बच्चाको दाँत आउने बेलामा हुने समस्याका लागि विभिन्न औषधिहरू छन्, जसको प्रयोग लक्षण अनुसार गरिएमा राम्रो हुनेछ। होमियोप्याथिक औषधिले बच्चाको दाँत सजिलैसित आउनका साथै उसको सम्पूर्ण स्वास्थ्यमा सकारात्मक प्रभाव पर्छ। दाँत बलियो र मजबुत हुन्छ। कसै कसैमा दुधको दाँत नझरिकन स्थायी दाँत आउन थाल्छ। यी दाँतहरू बाङ्गो टिङ्गो विकृतिका रूपमा आउँछ, पछि कालो भएर जान्छ। स्थायी दाँत आउनुभन्दा अगाडि या यसको दौरान होमियोप्याथिक उपचार गराउनाले यस समस्याबाट सजिलै बच्न सकिन्छ। दाँत उम्रना साथै कालो हुने प्रवृत्ति हटेर जानुका साथै आउने स्थायी दाँतहरू स्वस्थ र बलियो हुन्छन्। होमियोप्याथिक औषधिको स्वाद गुलियो हुनाले बच्चाले सजिलैसित खान सक्छन्। औषधि खुवाउनलाई जबरजस्ती गर्नु पर्दैन।